साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ म मधेसतिर जाँदैछु। मधेसतिर एकदम सफा दिन भएको छ, एकदम घाम लागेको छ, मजाले घाम लागेको छ है। ट्याक्क रेलवे चोक हुँदै जाँदैछु म चाहिँ मधेसतिर। नरह, बाङ्गे बजार, चक्कलघट्टी, प्रकाशपुरसम्मको यात्रा हो मेरो आज चाहिँ। चिसो चिसो छ बिहान बिहान। अहिले चाहिँ 8 बज्न लाग्यो, 7:45 भइसक्यो। हामी चाहिँ अब 1-1.5 घन्टा 2 घन्टै लाग्छ होला बिस्तारै बिस्तारै जाँदाखेरि, मधेसतिर जाँदाखेरि। अब बाटो कस्तो छ, थुप्रै भयो नगएको मधेसतिर। बाटो कस्तो छ थाहा छैन। अब चाहिँ लाग्यो हामी मधेसतिरै, रेलवे चोकदेखि उँधो लाग्यो। रेलवे चोकमा नि गाडीहरू पर्खिने पेसेन्जरहरू बसिरहेछ है। बिहान बिना चिसो छ। अब तल जङ्गलमा चाहिँ अलिअलि जाडो हुन्छ होला, नभए अहिले पनि जाडो चाहिँ छैन त्यति। अहिले भरेतिर त गर्मीले गर्मीले लखतरा नै पार्छ होला। अहिले भरेतिर चाहिँ अँधेरो छ, अँधेरो ल, घाम नलागेको हुनाले, घाम छलेको हुनाले बिहान बिहान। कस्तो इडियट मान्छेहरू हौ, मोटर बाइक आउँदैछ बाटो काट्नु खोज्छ, हतार गर्छ मान्छेहरू, हतार गर्छ। तिमीले हेलमेट लायो? तातो भयो? मैले चस्मा पो लाएँ कि लाइनँ झोलामा, चस्मा। भरे गर्मी चाहिँ हुन्छ होला मधेसमा चाहिँ। धरानमा चाहिँ बिहान बिहान चिसो हुन्छ भने दिउँसो चाहिँ धरानमा पनि गर्मी नै छ। 22-23 डिग्री छ धरानमा दिउँसोको, 23, 24, 25सम्म हुन्छ, कहिले 28सम्म पनि पुग्छ। सब बाटो बिग्रेर खाल्टा र खुल्ती छ। यो दाइ यहाँ आइपुगेर बस्दो रहेछ है, आँखा बिग्रेछ यो दाइको। चरा मारेर आएछ है केटोहरूले, ग्याटिस पनि छ। बाटो त होला है उता है। कहाँको गाडी आइपुग्छ? मैले त मास्क पो लगाइनँ त, धुलो त बहुत खाइन्छ होला। कुमेल कता? त्यता कुमेलतिर जान्छौ, त्यता हो र हाम्रो बाटो, उता पर बाटो नि, नडा बाटो नि।
यो बाटो त यता जानुपर्छ है।
यताको बाटो भएर जानुपर्छ, नरहा हुँदै बाङ्गै हुँदै जानुपर्छ नि। कता कता गयो नि त्यहाँदेखि गएर त कहाँ गएर उता रामधुनी हुँदै कता जानुपर्छ। घाम चाहिँ मजाले लाग्यो। अब यो मङ्सिरको महिना चाहिँ, कार्तिकको महिना चाहिँ त्यति राम्रो भएन, मङ्सिरको नि 2-4 दिनदेखि चाहिँ अलिक राम्रो दिन हुन लागेको छ। यतिखेर चाहिँ अब मान्छेको विभिन्न ठाउँ घुम्न जाने, डुल्न जाने, रमित हेर्न जाने, पिकनिक खाने जाने सिजन हो यो कार्तिक मङ्सिरतिर चाहिँ। कार्तिकमा चाहिँ अब धेरै राम्रो दिन हुन्थ्यो पहिले पहिले, अचेल त यसपालि त कार्तिकमा त्यस्तो राम्रो दिनै भएन। म चाहिँ चार घरे गाउँमा भएपछि है, धरान सत्रको चार घरे गाउँ, चार घरे भनेको चारवटा घर भएकोहरूलाई चार घरे थियो, अहिले त 400 घरभन्दा पनि धेरै भइसकेको छ। यो सर्दु खोलाको पुल नहुँदा यताबाट जानु पर्थ्यो पहिले उहिले 4-5 वर्ष अगाडि, अहिले चाहिँ यस्तो मजाको भएको छ है। सर्दु खोलामा अस्तिसम्म पानी थियो, अहिले त थोपा रहेन रहेछ, घाम लागेको लागेको गरेर।
ऊ मासतिरसम्म पनि हुन्थ्यो त पोहोरतिर त, यसपालि त छिटै यो मजाले घाम लागेको हुनाले सबै सुकेछ। हो मान्छेहरू त साइक्लिङ गरेर आएको कहाँ कहाँदेखि। यहाँ एकजना मान्छे ऊ पर देख्यो।
पुरा
Hotel Koshi place, Koshi place hotel. अब यहाँभित्र छिर्ने पनि बाटो यताबाट छिर्न सजिलो हुन्थ्यो। यो घरको मान्छेलाई उताबाट घुमेर आउनु हुने रहेछ है। यता बाटै रहेनछ नि त, यस्तो नगरिकन किनेपछि त यो उताडो कताडो बाटो होला बिचराहरूको, डाइरेक्ट त्यहाँनिर हुन्थ्यो, बाटै छैन रहेछ। ओ माथि जाने पनि बाटो कताबाट छ नि।
त्यो साइकल गएको छ नि, हो त्यताबाट जान्छ त कहिले
को त्यताबाट पनि जान्छु छेउछेउ? किन कहाँ निक्लिन्छ त्यहाँबाट? कहाँ निक्लिन्छ त्यहाँबाट?
हुन्छ नि त। उताबाट निक्लिनु पाउँछ
सकिन्छ होस्, म त जाँदिनँ, जाँदिनँ त।
सकिन्छ।
यो बजे अगाडि अगाडि गएर हो त,
अन्त घुमेको हुन्छ, म त कहिले जाँदिनँ होला त। फर्किँदा पनि त्यो बच्चा
कोही पनि हुँदैन, यताबाट जाने मान्छे हुँदैन।
उताबाट आएको त यताबाट आएको नि मान्छे हो नि त।
म चाहिँ अब 5 नम्बरे पुलनिर आइपुगिसकेँ। 5 नम्बरे पुल यहाँ निक्लिन्छ नि त है। मधेस घर फर्किँदो रहेछ। कतिखेर आएको हो, बिहानै आएको कि हिजो आएको हो?
बिहानै आएको दुध सुध ल्याएर आएको होला।
यो बनाउनु खोजेको चाहिँ एक वर्ष हुन लागिसक्यो, यत्तिकै राखेको राखेको छ। घटाबाट बनाउने बरु हर्क साम्पाङलाई दिनु नि, पुरा श्रमदान गरेर टाढाटुरुक बनाइदिन्थ्यो।
सब पुगेको होइन यहाँ।
ल साथीहरू, अब चाहिँ म 5 नम्बरे पुलदेखि चाहिँ अब उँधो लागेँ, जङ्गलै जङ्गल। अब कस्तो छ बाटो चाहिँ, अब धुलै धुलो होला मेरो विचारमा। कहाँसम्म धुलो खाइँदै जाने हो। अब यो जङ्गलभित्र चाहिँ अँधेरो अँधेरो छ है, पुरा अँधेरो छ। ल टेम्पू हेम्पू किन बाटो नछोडी आउँछ यो टेम्पू हेम्पू? यो जङ्गलभित्र चाहिँ चिसो हुन्छ होला। अँधेरो आइराखेको यहाँ त भिडियो पनि यस्तो अँधेरो त छ अनि के उज्यालो आउँथ्यो त। ल हेरौँ, जाडो छ त, त्यति जाडो छैन है,
मैले ज्याकेट लगायो भने जाडो नहुन्छ।
छैन त्यति साह्रो जाडो। यो बाटो पनि बन्न सकेन कहिले पनि, कतै मात्रै भयो यो बाटो। चट्ट यो बाटो बनाउनु पर्ने हो, बनाउँदैन। यत्रो गाडीहरू हिँड्ने सुनसरीको पश्चिम भेगतिर मधेसतिर जाने बाटै यही हो, मेन बाटो हो यो, र पनि बनाउँदैन। मैले थाहा पाएदेखि यस्तै छ यो बाटो।
बाटो चाहिँ ठ्याक्कै नडा निक्लिने बाटो हो नि। ठ्याक्कै उता कता जाने उता जाने बाटो भएन त
नडा निक्लिन्छ, नडा निक्लिन्छ ठ्याक्कै बाटो। नडा हुँदै अनि हामी चाहिँ उता बाङ्गे हुँदै जान्छौँ। अस्ति सङ्गीता बहिनीलाई घर कहिले जाने भनेर भनेको, खोइ कहिले हुन्छ जाने त सर भन्दैछ। अँ जानुपर्ने भने थिएँ। बाङ्गे बजारदेखि अलि तलतिर के जाति स्कुल छ अरे, त्यो स्कुलको ठ्याक्क अपोजिट साइडमा छ भन्दैछ। टेम्पै मात्रै छ त हो, ठुलो गाडी चाहिँ नआइज भगवान्, धुलो उडाएर खतम पारिदिन्छ।
टेम्पो त ठिक ठिकै छ, विचार गर्दै हिँड होइन, हात्ती पनि आउँछ है, हात्ती ऊ परतिर त्यो टेम्पो जस्तै हुन्छ हात्ती, फेरि फेरि ठ्याक्कै त्यहीँ पुग्यो हात्ती भएकै पुग्यो भने त जेपिटी नबोला है, टिप्छ फेरि।
मैले त त्यही भनेको
यहाँ चाहिँ मैले किन त्यसो भनेको भने अब यहाँ चाहिँ हात्तीहरू लाग्छ। यहाँ हात्ती चाहिँ 20-30वटा हात्तीहरू छ यो जङ्गलमा, ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर गर्छ, बच्चासहितको छ। त्यही भएर मैले त्यसो भनेको। यो बथानै बस्छ यो जङ्गलमा, ओहोर दोहोर गर्दै चढ्दै यतै बस्छ।
यो बथान छ अरे।
कहिले पल्लो छेउ पूर्वतिर पुग्छ भने कहिले यो ठाउँतिर आइपुग्छ। त्यही भएर चनाक भएर हिँड्नुपर्छ यो जङ्गलमा हिँड्दाखेरि, एकदम चनाक भएर, त्यही भएर हिँडेको। यो चाहिँ अब यो सुनसरी जिल्लामा पर्ने यो चारकोसे झाडी जङ्गल हो। त्यही भएर हात्तीहरू हुन्छ यहाँ, हात्ती हुन्छ, बँदेल हुन्छ, हरिणहरू हुन्छ यहाँ। यता त खनेको पनि रहेन रहेछ, ग्राभेल पनि बनाएको छैन, केही पनि रहेन रहेछ है। तल कहाँदेखि चाहिँ छैन अलिकति, ऊ तल हेर त मान्छे घाँस काट्न आउँदै गरेको होला। अब त हामी तराई छेउछेउ पुग्यो कि के हो?
घाँस काट्ने, दाउरा काट्ने,
ए ल हेर्नुहोस् दाउरा काट्ने, ल हेर्नु ऊ घाँस काट्ने रहेछ, घाँस काट्ने रहेछ है।
साइकल
ए यो बोकेको छ माथिबाट, त्यहाँ घाँसको भारी भारी ल्याएर पुरा तल मधेसदेखि चाहिँ आइपुग्दो रहेछ घाँस काट्ने, यति माथिसम्म आइपुग्ने रहेछ। हो हो धुलो उड्यो हे, धुलो उड्यो तलबाट टेम्पोले। यस्तो खाल्टोमा चाहिँ माटो लागेछ है, भर्खर भर्खर लागेछ है, यता खनेर लागेछ, त्यो खाल्टो रहेछ, पानीले बगाएको रहेछ नि, यति चाहिँ लागेछ, खाल्टो पुरेछ, यहाँ तल पनि पुरेछ।
बोकेर पनि बोक्नुपर्छ नि है।
पानी कुद्दो रहेछ त यहाँ। नि पानी त अन्ततिर जाने बनाउनु पर्छ क्या।
यो पठाएको ठाउँबाट पानी त कुद्छ क्या है, पठाएको भए चाहिँ कुद्दैन थियो नि त त्यहाँबाट।
त्यो त साइड साइडतिर पानी कुद्ने बनाउनु पर्ने। अब यहाँदेखि चाहिँ ग्राभेल आयो कि क्या हो, ग्राभेल आयो क्या है? हो हो ग्राभेल आयो। अब चाहिँ ग्राभेल बनाएको ठाउँ आएछ। यस्तोमा पनि धुलो उठ्छ नि, धेरै धुलो उठ्छ। ओ तल दाउराको भारी पुऱ्याइसकेको मान्छे हो कि कस्तो हो, के आउँदै गरेको हो?
आउँदै गरेको भर्खर आएको, आउँदै गरेको
यिनीहरू अब 12-1 बजी मात्रै फर्किन्छ है।
1 बजे 2 बजे
दैनिकी घाँस काट्ने दैनिकी यिनीहरूको, मधेसका मानिसहरूको। ल हेर्नु पुरै 5-6 जना रहेछ।
सबैजना डन्डा बोकेर डन्डा साइकलमा डन्डा
अब पहाडतिर भए चाहिँ डोको बोकेर दाउरा घाँस पत्कर सोर्नु जानुपर्छ भने यता चाहिँ अब साइकलमा झट्ट अचेल साइकल पनि छोडेर मान्छे त स्कुटी, मोटर बाइक, सफारी, टेम्पोमा पनि काट्न आउँछ त अचेल त।
साइकलमा
समय परिवर्तन भनेको यस्तै साथी है, त्यसरी हुन्छ। अचेल स्कुटीमा पनि दाउरा घाँस भारी मोटर बाइकमा पनि बोक्छ, टेम्पोमा पनि बोक्छ। अनि साइकलमा त पहिलेदेखि नै बोकेका थिए, साइकलमा त बोक्छ सधैँ। यहाँ पनि पुरा ग्राभेल गरेको रहेछ, ठुलो गाडी आयो भने धुलो उड्ने रहेछ। यहाँ 3 जना आउँदै रहेछन्, यिनीहरू चाहिँ यता गए, यता
किनभने उचाइमा आएको रहेछ क्या यिनीहरू।
यता अस्ति अस्ति बर्खातिर ग्राभेल गरेको रहेछ है क्या। अन्त मधेस आइपुग्नु लागेन कि क्या हो? मधेस
के अरे?
केही देखिँदैन त।
अहिले ठिकै हुन्छ। बाइकमा पनि घाँस लाने रेडी गरेको छु होइन, घाँस लाँदै हुन्छ।
के हो
बाइक होइन, त्यो बाइकमा बोकेर तिमीले त घाँस काट्नु रेडी होइन, फेरि भित्र तान्दैछ।
होला? अहिले त त्यति घाँस पनि पाउँदैन होला है, बर्खामा चाहिँ जताततै पाउँछ होला।
सबै गाईबस्तु खाने रहेछ।
अब चाहिँ मधेस आइपुग्नु लाग्यो क्यारे। तल अलिअलि देखिन्छ चक्कल घट्टी। जे ग्राभेल गरेछ अलिकति भए पनि, नभए यता अस्ति अस्ति गराङ र गुरुङ थियो होइन पोहोरतिर हामी आउँदा।
घाँस काट्ने बेला हो किन कति जाडो कति साह्रो उता त कहाँ
यता कुखुरा कुखुरा लाँदैछ है धरानमा बेच्नको लागि खोकीमा मोटरबाइकको पछाडि पुरा मधेसदेखि भेला गरेर लगेको होला। अहिले थपक्कै पिच पनि गरिदिइहाल्दा हुन्थ्यो। पिच यहाँको पहिले गरेको ग्राभेल निकालिदिएछ क्यारे, निकालेर अर्को गरेछ है क्या।
यति पनि राम्रो रहेछ नि है।
धुलो नअड्दा झन् राम्रो हुन्थ्यो। अब गाडी त्यतो कुद्छ, धुलो उडाइहाल्छ,
यत्रो बाटो कहिले गएको त्यत्रो बाटो पुगेको साइकलको
गइहाल्छ नि। तिनीहरू त धेरै माथि पुगिसकेको थियो होइन,
धेरै माथि म त नपुगेको होला।
अझै पनि आउनु निकै छ जस्तो छ। अब चाहिँ मधेसको नजिक नजिक आइपुग्यो कि जस्तो छ। पर हेर्दाखेरि गाडीहरू थुप्रो देखिँदैछ, बत्तीहरू बढ्दैछ तल हेर्दा चाहिँ। ओहो, अब चाहिँ नरा आइपुग्न लागेछ, नरा आइपुग्न लागेछ। ऊ तल नराको चोक देखिँदैछ, गाडी जाँदैछ उता चतरातिर जाँदै रहेछ। बल्ल घाम ताप्नु पाइन्छ, घाम ताप्ने होइन, एकछिनदेखि गर्मी नै हुन्छ। अब चाहिँ चारकोसे जङ्गल हामीले काटिसक्यौँ, नरा तल देखिँदैछ लगभग लगभग। अब चारकोसे झाडी सकियो, माथितिरको जस्तो चाहिँ छैन यता। अब यो धुलो चाहिँ हामी अब तल नरा बजारसम्मै धुलै धुलो छ होला मेरो विचारमा। पहिले त्यस्तै थियो, अहिले पनि त्यस्तै होला, पिच बनाएको छैन। तल नरा अरे तर बाङ्गेसम्मै मधेस आइपुग्यो। मधेस पनि एक रमाइलो हुन्छ हिउँदो महिनामा, गर्मीमा चाहिँ साह्रै गर्मी हुन्छ, हिउँदमा चाहिँ राम्रो हुन्छ। मलाई चाहिँ मनपर्छ मधेस, एकदम राम्रो लाग्छ। साहित्यिक भूमि हार्दिक स्वागत गर्दछ। साहित्यिक भूमि, यो चाहिँ साहित्यिक भूमि रहेछ है। यता चाहिँ साहित्यिक भूमि। यो नरामा पनि नेपालको झन्डा लागेको छ है। पहिले थियो थिएन क्यार है? औ हेर त,
13 मिनट पुग्दो रहेछ। 13 मिनटमा त्यो जङ्गल 13 मिनट।
माथि 5 नम्बरदेखि
अन्त 8 बजे 13 भनेर चौकमा होइन, अनि 14 मिनट भयो भनेपछि 13।
14 मिनटमा हिँडेको हामी कहाँ पुग्थ्यौँ? घरदेखि क्याम्प गेट पुग्नु पुग्नु लागेको हुन्थ्यो भने त। साथीहरू, यो चाहिँ नडा हो। यहाँ नडामा पनि यसरी झन्डा लगाएको रहेछ। हामी चाहिँ अब यतातिर जान्छौँ। ए यता चाहिँ इटहरीतिरदेखि आउँछ भने यता चाहिँ हुँदै। ल मधेसको बजारहरू हेर्नु मधेसको बजार जाडोमा त साह्रै मजा हुन्छ मधेसमा।
यताको हाट बजार लाग्छ।
ए यहाँ हाट बजार लाग्दैन, तलै हो नडा उमा बाङ्गेमा,
अनि शनिबार लाग्छ त।
त्यही त आज लाग्छ तल। ल मधेसको हेर्नु त, पहिलेको घर चटक्कको टिन लाएर
ए अगस्तमा लाग्छ।
नडामा लाग्दैन त, फर्केर आउँदा भर्नु ठिक्क हुन्छ। अहिले त लागेकै हुँदैन। यहाँ नि फुटबल खेल्ने रहेछ। यहाँ सुनसरी जिल्लैभरि फुटबल खेल्छ। धरानतिर त अचेल खेल्नु छोडेको छ, सकिसकेको छ। सातो प्याप्सन बरा क्षेत्र खेलकुद पो रहेछ त यता फुटबल। अब यहाँदेखि चाहिँ ऊ माथिको हिमाल पनि देखिन्छ, ऊ तलबाट उता हेर त, पश्चिमतिर हेर त हिमाल देखिन्छ उता ऊ माथितिर। अहिले हेर त तलबाट हिमाल देखिन्छ। ल हेर मधेसमा अब यी पानी आउनु छ गहुँहरू रोप्छ, आलु रोप्छ मधेसमा। बर्खामा चाहिँ धान मात्र हुन्छ, बर्खामा अरू केही पनि हुन दिँदैन पानीले गर्दाखेरि। अब हिउँदो लागेपछि चाहिँ फागुन चैत वैशाख जेठसम्म चाहिँ यस्तै हिउँदे बालीहरू लाउँछ। ल हेर्नुहोस्, यो राँगोहरू चाहिँ बेच्नु लगेको रहेछ, चराउनु लगेको हो। यति धेरै रहेछ है बाजेको। तल बाङ्गे बजारमा यस्तै गाई भैँसीहरू बेच्ने ठाउँ पनि छ तल। यो भाइ पनि जाँदैछ, यी जाँदै रहेछ माथि घाँस काट्नको लागि। माथि धरानमा बस्ने बानी भएर यता मधेसतिर आउँदा त कस्तो रमाइलो नयाँ नौलो ठाउँमा आए जस्तै हुन्छ है। ल हेर हेर त, ऊ हाँसको बथान जस्तै मान्छेहरू कता हिँडेको होला है? हेर त तल है। ए 4-6 जना हाँसको बथान जस्तै सल्ल ल ल ल माछा पोखरीमा माछा हिँडे जस्तै सल ल ल ल ल हिँड्दैछ। हिमाल देखिएन है क्या उता, कुहिरो लागेको छ क्या हो। यहाँ पनि बाटो सानो थियो पहिले, पिच थियो, सानो थियो, भत्काएर अचेल ठुलो बनाएको छ। धान काटिसकेको छ मधेसमा पुरै, अब बाँकी रहेन रहेछ कतै पनि। ओहो पानी लगाएर यहाँ धर्म गरिदिँदो रहेछ, धुलो नउडोस् भनेर साथीभाइहरूले। मधेस अब हामी चाहिँ नरा चाहिँ आइपुग्नु लाग्छ। यो चाहिँ नराभन्दा माथितिर, ए नरा अरे के भन्नु पनि आउँदैन हौ, बाङ्गेभन्दा अलिक माथि माथि छौँ र नरादेखि चाहिँ तलतिर तल्लो भेगमा छौँ, बिचमा छौँ हामी। यसलाई पनि नडा है भन्छ है, के भन्छ हौ, नडा भन्छ होला है, तलदेखि चाहिँ ऊ भन्छ होला, बाङ्गे भन्छ होला। धुलो उडेर हेर त केरा केरामा कति लागेको छ ऊ, देखो त ऊ केरा केरा केरामा ऊ यहाँ नै धुलो उडेर बाख्रे बा। हेर त हिमाल देख्यो, हिमाल देख्यो, हेर त देखिनुपर्ने माथिल्लो भेगतिर कुहिरो लागेर देखिएन क्या, अलिक तलबाट देखिन्छ कि। पुरा धान काटेर चाहिँ राखिरहेको छ। अब यसलाई कुन्यु लाउन बाँकी रहेछ, त्यसपछि थ्रेसर पनि लगाइहाल्छ। कसैले चाहिँ कुन्यु नलाइकन थ्रेसर लगाइहाल्छ। ओह यहाँ पनि जाँदो रहेछ हेर, बाँसको भाटा बोकेर दाउरा काट्ने हिँडेको रहेछ, घाँस काट्ने। हेर त है, चारवटा किला लगाएर। अब यहाँ धुलो वैशाख जेठ असारसम्म धुलो उड्छ। अब यहाँ कम हो, 6 महिनाभन्दा पनि धेरै धुलो उड्छ अब यहाँ।
हेर मधेसमा धान सबै काटेर यसरी कुन्यु लाउँछ। अस्ति नै मैले धरानमा तपाईँहरूलाई कुन्यु लाउँदै गरेको देखेको थिएँ नि, यसरी नै कुन्यु लाउँदो रहेछ। ए अनि अब पछि अब यसलाई यो धानलाई चाहिँ ट्याक्क थेसर लगाउँछ पछि। यो धानलाई पुरा चाहिँ अहिले यसरी लगाइराखेको छ कुन्यु। ए कति कुन्यु छ, 100वटा भन्दा धेरै कुन्यु छ होला यहाँ मेरो विचारमा त। यो भेगतिर ल हेर्नु त है, कुन्यु नै कुन्यु, कुन्यु नै कुन्यु छ। ल हेर्नुहोस्, अब यो मङ्सिरको अन्तिमतिर या पुसतिर थेसर लाउँछ होला। पानी पर्ला जस्तो छ। यसरी पानी लगाइदिएको ठाउँमा चाहिँ धुलो उड्दैन, गजब छ। ग्रिन पिस एकाडेमी स्कुल रहेछ, को बस रहेछ। ट्यु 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 ट्यु। ल ल हेर्नुहोस् बाख्रा बेच्नु लाँदैछ है त। ल ल हेर्नु त है, यो बेच्नु लागेको तल बाङ्गे बजारमा बाख्राहरू बिक्री हुन्छ, भैँसी, गाई गोरु, राँगा सबै बिक्री हुन्छ नि, तल बेच्नु लान्छ। यहाँ मान्द्रो किनेर लिएर आइसकेको छ हेर्नु त साथीहरू। यी मान्द्रो, ए मान्द्रो रहेछ, मान्द्रो कि भकारी हो। ए यहाँ पनि लाँदो रहेछ है, ए गोरु बेच्नु लाँदो रहेछ यहाँ, ए गाई बेच्नु लाँदो रहेछ यहाँनिर चाहिँ। ए यहाँ चाहिँ थेसर लगाइसकेछ, थेसर। है बाङ्गे बजार, है बाङ्गे बजार, सुनसरीको बाङ्गे बजार।
लाग्छ है।
बाङ्गे बजार होइन, सोझो बजार भन्नु पऱ्यो, बाङ्गे बजार भन्छ, बाङ्गे। अब हामी चाहिँ बाङ्गे बजार प्रवेश गरिसक्यौँ। हेर्नु त यहाँ पनि गाई लाँदैछ, बाख्रा लाँदैछ बेच्नको लागि। हेर्नु त है, यसरी बिक्री हुन्छ। यी यतातिर चाहिँ चतार जान्छ तर यो बाटोबाट चाहिँ। ल अब चाहिँ हामी बाङ्गे बजार प्रवेश गरिसक्यौँ। ल हेर्नुहोस् यहाँनिर चाहिँ सुँगुरको मासु बेच्ने ठाउँ रहेछ है, काट्दैछन् यहाँ। यी थेसर लाउने यहाँ रहेछ है। ए यहाँ जुलपी बेच्दो रहेछ, जुलपी बनाउँदो रहेछ, जुलपी। ए राई किराँतहरूको ढोल यहाँ हेर्नुहोस् है। यो चाहिँ बाङ्गे चोक हो, यो बाङ्गे चोक हो। यहाँदेखि उता चाहिँ झुम्का पुग्छ। अब चाहिँ हामी प्रवेश गरिसक्यौँ। ल हेर बाङ्गे बजार यस्तै छ, हेर है, देख्यौ बाङ्गे बजार,
पूजा पनि
बाङ्गे सबै चिज हुन्छ नि। अब बाङ्गे बजार चाहिँ भरे फर्किँदाखेरि हामी बाङ्गे बजार चाहिँ भर्छौँ र तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ हामी उधै सिधै जान्छौँ यहाँ बाङ्गे बजारदेखि। अहिले चाहिँ हामी बाङ्गे बजार लाग्दै लाग्दैछ, भर्खर मात्रै सुरु गर्दैछ। अहिले नै बाङ्गे बजार लाग्दैन, भरे बेलुकातिर चाहिँ बाङ्गे बजार लाग्छ। अहिले बाङ्गे बजार लाग्दैन, भर्खर भर्खर सुरु गर्दैछ बाङ्गे बजार लाग्नको लागि। चिन्जु के अरे भर्खर भर्खर यता त थाला नै गरेको छैन। भरे यहाँ कहाँ, यहाँ खुट्टा लाउने ठाउँ हुँदैन भरे यहाँ। भर्खर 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 सुरु गर्दो रहेछ है। ओहो झन्डै हान्यो त हौ, भर्खर सुरु गर्दैछ। अब भरे भरे बेलुकातिर चाहिँ यहाँ टनमन हुन्छ। अहिले यस्तो खाली छ नि, भरे फर्केर आउँदा कति धेरै हुन्छ। ए पुरै तलैसम्म लाग्छ है। नयाँ आलु पनि आउनु थालेको छ। अस्ति धरानमा कति 100 रुपियाँ केजी कि 120 कति भन्दैछ नयाँ आलु।
70।
यहाँ कहाँ 55 80मा दिन्छ, उस्तै होला नि।
5 मिनट भयो,
ओ स्कुल छ के हो?
5 मिनट भयो।
अँ लिएको होला नि त्यो। यहाँबाट तरकारी लानुपर्छ क्या अलिकति भरे फर्किँदा। साइकलमा चाहिँ मजा हुन्छ है। ए साइकलमा रे यस्तो तराईतिर मधेसतिर चाहिँ साइकलमा हिँड्नु मजा हुन्छ। पहिले केटाकेटीमा यति साइकल चढ्नु पाउँदाखेरि कति मजा हुन्थ्यो भने। साइकल सिक्दा अनि साइकल चढ्दा घाट आमा क्या मजा हुन्थ्यो त। ओ तल एउटा व्यापारीले चाहिँ मुढा लाएको छ, यहाँ पनि बाख्रा बेच्न जाँदो रहेछ। विद्यालय क्षेत्र गति सीमित।
ल हेर्नु साइकल, ए साइकल चाहिँ मुढा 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 यहाँ पनि लाँदो रहेछ, दुईवटा खसी लाँदो रहेछ बेच्नको लागि। ल मधेसमा घरहरू हेर्नु त कति राम्रो चिटिक्क चिटिक्क परेको बाङ्गे बजार छेउमा चतरा चकरघट्टी इटहरी यहाँ पनि लाँदा भर्खर भर्खर बाख्रा बेच्न लाँदैछ है। यहाँ दिदी बहिनीले लाँदो रहेछ बाख्रा बेच्नको लागि। यहाँ चाहिँ यहाँनिर चाहिँ दिदी बहिनीले लाँदै रहेछ। छाता चोक रहेछ यहीँ, धरानको जस्तै छाता चोक। ए छाता चोक रहेछ। यसरी बाटो काट्छ केटाकेटीहरू कुदेर। यहाँ दिदी बहिनी रमित हेर्दैछ, हामीलाई हेर्नुको लागि पर्खेर बसेको रहेछ दुईजना। मधेसमा पनि जाडो रहेछ, स्वेटर लाएर चलाउँदैछ। मधेसमा नि जाडो रहेछ। यहाँ तल स्कुल कतातिर छ हेर है,
स्कुल
यो दाहिने बायाँ यता कता हेर, सङ्गीता बहिनी घर त्यतै हो भन्दैछ मलाई अस्ति नै।
अघि त घर आएको पऱ्यो
ल बाख्रा किनेर पनि ल्याइसकेछ ल्याएछ।
है।
यहाँ तिनवटा लाँदो रहेछ। ल ल हेर्नुहोस् त साथीहरू, तिनवटा बाख्रा बेच्न लाँदैछ। आमा छोरा छोरी सबैले बाख्रा बेच्न लाँदैछन्। माथि पशु हटिया पनि छ आज, पशु पनि व्यापार हुन्छ नि त यहाँ चाहिँ बाङ्गे बजारमा, त्यही भएर चाहिँ लाँदैछन्। ऊ हेर तोरी, तोरी हेर, पहेँलै पहेँलै पहेँलो पहेँलो उता उता भएको रहेछ तोरी। तोरी हेर है, यहाँ न तोरीमा पानी लगाएको। हेर त तोरी, आमामा हेर तोरी। पानी रह्यो नि त मधेसमा।
यो बाङ्गे बजार एउटा अनि त्यो हो यो
खोइ के हो यो अहिलेको बाङ्गे बजार, यो खोइ के हो? त्यहाँ हेर न कतै कतै लेखेको होला त। हौ यतै कता हो क्या सङ्गीता बहिनी घर?
अगाडि अगाडि उयो अगाडि उता उता अगाडि
हँ खोइ स्कुल, खोइ त्यो हो स्कुल लेखेको छ? हौ त्यो ठ्याक्क अपोजिट अगाडि घर। खोइ त कुन हो त स्कुल? खोइ
अलि अगाडि
ओ स्कुल, ए त्यही माथि, यो माथिल्लो घर होला, यो घर, यो घर, यो घर होला सङ्गीता बहिनीको घर।
बाइक अटो गरेको यो घर
ए तल्लोपट्टि छ स्कुल चाहिँ।
उता बजार आउँदा बन्द गरेर
ए तोरी चाहिँ फुल्ने फुल्ने बेला भएको रहेछ, तरकारी खाने बेला भएको रहेछ किसानको तोरी। ऊ त्यो हो स्कुल, त्यो त कलेज होला हौ। अनि सिधा माथितिर घर त कहाँ नै छ त यहाँ?
युवाहरू कता यता अगाडि त्यो अघिको घर होला है।
यिनीहरू नै होला घर त्यो।
यही होला तिम्रो घर यही होला।
ए होला, यिनीहरू नै होला। ठ्याक्क अगाडिपट्टि छ, अगाडिपट्टि छ भने।
अगाडिपट्टि हो कि यस्तै अगाडि उठ्यो
ल साथीहरू, हामी चाहिँ अब महेन्द्रनगर आइपुगिसक्यौँ। बाङ्गे बजारदेखि चाहिँ तलै आइपुगिसक्यौँ। ठ्याक्क यो महेन्द्र गेट हो है, यो अगाडिको चाहिँ। अब यहाँदेखि उत्तरतिर गयो भने चतारातिर गाडी जान्छ। अब यता हुँदा चाहिँ उँधो प्रकाशपुरतिर हरिवन हुँदै तल महेन्द्र राजमार्ग तल अहिलेको लोकतान्त्रिक मार्ग कि के भन्छ अहिले तल त्यहाँ पुग्छ यो बाटो। अहिले चाहिँ हामी महेन्द्रनगर आइपुगिसक्यौँ। महेन्द्रनगर यो बरा क्षेत्र नगरपालिकाको सदरमुकाम आइपुगिसक्यौँ हामी। जाडोमा त मधेस ठिक ठिकै रहेछ है, पछि हुस्सु लाग्न थालेपछि चाहिँ फेरि जखम बनाइदिन्छ, जखम बनाइदिन्छ। अहिले त अब घाम लागेको छ, मजा छ।
महेन्द्रनगर बजार हेर्नुहोस् है, महेन्द्रनगर बजार यस्तो छ है।
चक्कर घडी कता होला त?
यसैलाई चक्कलघटी भन्छ नि, यसैलाई।
त्यसैलाई हो।
महेन्द्रनगर चक्कलघटी, यतै खेतबारीहरू सबैलाई चक्कलघटी भन्छ। यो चाहिँ महेन्द्रनगर बजार भयो होइन, यसको छेउछाउ यता तलतिर खेतबारीहरू चक्कलघटी, सबै यो चक्कलघटी नै हो। ठ्याक्क हामी चोक आइपुग्यौँ। पर के चोक रहेछ हौ महेन्द्रनगर। यो पनि एकदम सहरीकरण हुन लाग्दै लाग्दै गरेको ठाउँ हो क्या यो, सहरीकरण हुन लागेको ठाउँ हो यो। कोशी किनारनिर बसेको यो ठाउँ हो। यहाँ त के छ, प्रहरी चौकी छ कि के हो? प्रहरी इलाका प्रहरी कार्यालय महेन्द्रनगर रहेछ। गर्मी जाडो भयो त छैन है, एकछिनदेखि त गर्मी पो हुन्छ। अब चाहिँ हामी महेन्द्रनगर बजारलाई छोडेर दक्षिणतर्फ लाग्छौँ। महेन्द्रनगर बजार चाहिँ यहीँसम्म मात्रै हो, उता छैन। अरू गाउँ अब प्रवेश भयो उता। यहाँदेखि चाहिँ सानो बाटो छ, ठुलो बाटो छैन, सानो बाटो छ। बाटो चाहिँ पुरा खाल्टाखुल्टी भइसकेको छ यता पनि। कति एक वर्षभन्दा धेर भयो है हामी यता नआएको।
साउनमा होइन हामीले पास गरेको त्यसपछि आएको छैन होइन
छैन छैन।
कता छ?
ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर। होला। ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर,
चैत्र महिनामा आइयो
हल्ला नगर।
जुलाई
साइडतिर हेर्न न कति कोदो फलेको रहेछ, यतातिर यता कोदो। ए यहाँबाट यी माटोको भाँडाकुँडा, माटो के
लाने हो त बोक्नु पाउने होला, लगाइदियो बोक्नु
लान्छ, के को लान्छ त्यहाँ बाटोमा पर्दैन, धरानमै पाउँछ।
बोक्नु बोकाएको कि पाउने
के को किनिदिन्छ यहाँदेखि बोकेर अप्ठ्यारो। ल यहाँ पनि खसी ठिक पारेको छ माथि बजार बेच्न लानुको लागि साथीभाइहरूले। यहाँ चाहिँ के लेखेको छ हेर त, शुक्रबारे बजार आइएछ हामी, ड्राइभ स्लो, चक्करघट्टी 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 शुक्रबारे बजार, चक्कलघट्टी, ए चक्कलघट्टी शुक्रबारे बजार, शुक्रबारे बजार चक्करघट्टी।
शुक्रबार बजार होइन
यो शुक्रबारे बजार रहेछ यो ठाउँको नाम। यहाँ मुसलमान पनि रहेछ हौ, यहाँ मुस्लिमहरूको रहेछ। के भन्छ यसलाई, मन्दिर त भन्दैन, के भन्छ, मस्जिद रहेछ,
मुस्लिमहरूको मस्जिद।
मुस्लिमहरू रहेछ यहाँ। धान काट्नु धमाधम रहेछ मधेसमा। शुक्रबारे त्यहाँदेखि तल के पाउँछ अर्को, राजाबास।
बस इटहरी सेफ्टी ट्याङ्की यता पनि आउँदो रहेछ। इटहरीको सेफ्टी ट्याङ्की, इटहरीको सेफ्टी ट्याङ्की आउँदो रहेछ यहाँ। थेसर त जताततै छ त, अचेल धान कुट्ने मौसम भएको होला, थेसर जताततै देखिँदैछ। अब हामी यता झर्ने ठाउँमा आउनु लाग्यो। यहाँ पनि होइन, अझै तलै पो हो क्या हो त है, कि यहीँ हो? यो चाहिँ कोसी यता आउँछ भनेर यो बाटो ड्याम बनाएको होला होइन? यो चाहिँ के बजार रहेछ हेर त, यो शुक्रबारे नै रहेछ। एसी हाइस यहाँ पनि पाउँदो रहेछ, एसी हाइस। ए हामी यहीँदेखि यो उता गएको होइन अस्ति नै? राजाबास, सप्तकोशी, चक्कलघट्टी, धनकुटे रोड, मोरङ लाइन, राजाबास अझै यतादेखि यता गएको होइन त अस्ति नै हामी? उता किनारतिर, उता चाहिँ धनकुटे रोड जाँदो रहेछ, मोरङ लाइन, उँधो राजाबास, उता सप्तकोशी, यता माथितिर चक्कलघट्टी।
राजा
अब राजाबास आउने रहेछ।
यो चाहिँ शुक्रबारे हो।
शुक्रबार रहेछ, माथितिर चक्कलघट्टी। हेर त कोदो, हेर त हरियो पाहाडमा जस्तै, पाहाडमा कार्तिकमा हुन्छ नि त्यस्तै। अब त टिप्नु थालिसक्यो, पाकिसक्यो पाहाडमा कोदो कस्तो मजाले हरियो। यत्रो यत्रो बिजुली कता लगेको छ उता? उता उदयपुरतिर लगेको होला नि बिजुलीको यत्रो यत्रो हेर त है, ठुलो ठुलो हाई टेन्सनहरू क्या। ए हेर त उहाँ, हेर त ऊ कोदो हेर न कस्तो मजाको। यो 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 पहिले थियो सिक्किममा, यो थियो जस्तो लाग्दैन त मलाई। यो
त्यो नयाँ लगाएको रहेछ हौ।
नयाँ लगायो जस्तो लाग्यो मलाई। यहाँ हेर त यता पनि बाँसघारीभित्र यो ओझेल लाएर होला, अचेल धान अहिले नै नपाएको होला। आयो राजाबास आयो होला है, अब आयो होला राजाबास, यही होला जस्तो लाग्छ मलाई त राजाबास। यहीँ देखाउँदो जस्तो यो राजाबास होला, होइन यो होइन, तलै रहेछ राजाबास, यो होइन रहेछ, यो राजाबास होइन रहेछ।
राजा ठ्याक्कै बनाउँछ नि, अलि भित्र पो छ त राम्रो खुल्लो बजारै छैन।
बजार भन्नु जाँदो रहेछ
के
माथि बाङ्गे बजार।
के सब्जी
हो हो ढुङ्गे बगर ऊ हेर कति उसले रोपेको रहेछ, काठमाडौँतिर जस्तो तरकारी खेती गरेछ यहाँ। कोसी त उति त छ है, यति यो कोसी आउँछ भनेर यो ड्याम बनाएर राखेको रहेछ यो पहिले पहिले। हो यहाँ जङ्गल चिसो चिसो भयो त यहाँ त।
6-7 मिनट
राजाबास
अब बजारमा चिया पिउनु पर्छ राजाबास बजारमा।
के को बेच्छ चिया?
हेर यो रहरको दाल हेर है,
रहरियो त कति राम्रो ठुलो उठ्नु भएको छ।
रहरको दाल। यो बाटै बिग्रेको हुन्छ त हौ। अझ आए जस्तो राजाबास होइन, यो पनि होइन, पऱ्यो होला।
हजुर।
आयो क्या है राजाबास?
ए यो
होइन, यो राजाबास जाने बाटो यो हो त, यो होइन, पऱ्यो।
होइन पर अलि पर बाटो यस्तो सघाउ छ बाटो।
आयो ए तलबाट हरेक माल आयो, हरेक माल, हरेक माल आयो। हरेक मालै होइन पो मान्छे बोक्ने रहेछ, म त हरेक माल पाएछु भनेको त होइन पो रहेछ, होइन रहेछ।
यस्तो यस्तो घरतिर जानु लाग्दैन होला
ओहो पराल गनायो, परालको सेन्ट आयो, परालको सेन्ट आयो,
कस्तो सबै सिलेक्सन गरेको छ नि बाटो हुँदै जाँदा त्यही भएर
परालको आयो।
यता
होला
भरे फर्किँदा कोसीको किनारै जानुपर्छ है। उताबाट फेरि छिटो फर्किएला है।
यो पनि गएको होइन हामी केटा होइन। राजाबास उधै थियो कि उधै हो?
झुकेर अल्मलिएर लागेको जस्तो लाग्यो नि बाटो। बाटोदेखि त एकैछिन आयो जस्तो लाग्यो मलाई त आज है। त्यो होइन।
होला घडी हेर न कति यहाँ पुगिन्छ त।
अँ हेर्दैछु म।
ओह पुरा बाङ्गे बजारको लागि सामान बेच्न लाँदैछ है।
अरे हरियो भनेको यहाँको याद आउनुहुन्छ।
हो यो नयाँ बनाएको रहेछ, थिएन उ यस्तो, नयाँ लागेको रहेछ बनाएर,
है। ए अहिले मिस भएको त हो, त्यो त बाइक होइन।
नयाँ रहेछ। उँधो उँधो यहाँ गएको हामी, अनि ऊ तलकोमा गएको। यो के लेखेको छ हेर त, भक्त चोक राजाबास। ए अझै आइपुगेको रहेछ राजाबास, उँधै रहेछ, यही होला राजाबास।
होइन यहाँ बसेको क्या। राम्रो रहेछ क्या माथिदेखि चाहिँ। उनीहरूको कम्पनीको अङ्कलको बजार
एउटा ड्याम, एउटा ऊ तल ऊ,
पहिलाको फुटबल
ओ कोसी देखिँदैछ तल,
होइन लेखेरहरूलाई केही थाहा छैन बाबा, यस्तो पहिलाको फुटबल भनेको।
सप्तकोशी।
हो यो रुखको भनेको यहाँ यहाँ चाहिँ जानुपर्छ, यहाँ चाहिँ पलिपट्टि बसेको त। ए उता उनीहरू चल्यो भनेर चाहिँ तपाईँले बिर्सेको।
अनि आज त राजाबास आइपुगेन त हौ,
कता गएको भर्खर यो ड्यामहरू आउँदैछ अनि यो ड्यामहरू कटाइसकेपछि यतातिर जान्छ नि त।
यो हो
होइन बजारै छ है ठुलै, बजारै छ।
राजाबास बजार। यता पनि राई लिम्बूहरू रहेछ राजाबासमै।
त्यो तर्फ होइन। हो यस्तो बाइकको मान्छे उदाउनु सक्छ होला हौ।
यो चाहिँ होला राजाबास बजार। ए यहाँदेखि उँधो चाहिँ राजाबास बजार आयो।
अब यो धर्म हो राजाबास हो यो चाहिँ
ल अब चाहिँ राजाबास बजार आयो। हामी चाहिँ अब इधर लाग्यो हामी राजाबास, राजाबास।
हो यो राजाबास हो। लेखेको
राजाबासदेखि हामी चाहिँ साथीहरू दक्षिणतिर लाग्दैछौँ, प्रकाशपुरतिर। अब यहाँदेखि चाहिँ प्रकाशपुर, खोइ त चिया खाने ठाउँ त छैन रहेछ। हौ त्यो कता भेट्यो भने अब तलतिर भेट्यो भने प्रकाशपुरतिरै हुन्छ होला चिया खुवाइ त। अह ल हेर्नुहोस्, मधेसमा त पुरा धान काटेर चाहिँ थुपारिराखेको रहेछ है। यो राजाबास हो, यो राजाबास सेवा केन्द्र।
ऊ लेडिजले चाहिँ मजाले बाँधेर घर गर्दैछ।
कति 8:30 भयो कि 9 बज्यो?
होइन
उता जाने पिक्चर रहेछ राजाबासको।
8:45 भयो, 8:45।
ए 9 बज्नु लागेछ है।
हामी त बिस्तारै हिँडाउँछौँ नि त फेरि। सरस्वती माध्यमिक विद्यालय
सरस्वती माध्यमिक विद्यालय राजाबाग, बाराचोक नगरपालिका 9, राजाबाग पुल्चोक।
विद्यालय
हाम्रो वार्ड नम्बर कति हो? ए, हाम्रो वार्ड नम्बर कति हो?
के भन्छ थाहा छैन, आफै हेर्नु।
1 हो कि 4 हो? 1 हो जस्तो लाग्छ। कि 7 हो?
कस्तो झर्को झरे घर।
मान्छे नै आउँदैन।
ल ल, यो चाहिँ के गर्नु लागेको छ यहाँ? माछा मार्ने बनाउनु लागेको छ कि के हो? ए मान्छे मरेछ यहाँ। ल हेर्नुहोस्, यहाँ टेलिकम रहेछ, टेलिकम।
मर्ने।
अह ताराफुल, ताराफुल, यसलाई ताराफुल भन्छ।
ताराफुल, ताराफुल रहेछ क्या। घर त फोटो खिच्नु पाउने
ताराफुल, ताराफुल रहेछ।
होइन त?
अँ पुरा धान काटेर पजाएर राखेको छ मधेसमै। अब हिउँदे साग सब्जी तरकारी लाउने बेला भएको रहेछ है।
कतिवटा मधेस फुलहरू हो यता त? यता त कहाँ मधेसी फुलहरू छ?
अनि धरानमा त घरै मात्रै हुन्छ, घरै मात्रै हुन्छ। अनि त्यही घरको त्यो उमा बरन्डातिर लगाएको हुन्छ धरानमा।
हो भाँडा बेच्ने व्यापारीहरू रहेछ,
अनि यता बारी छ जताततै बारी, अनि यता भइहाल्छ नि।
भाँडा बेच्ने व्यापारीहरू
यो मधेसको घरहरू त गर्मीमा मात्रै खराब हो क्या मधेस, अहिले हिउँदमा त गजब छ नि।
पुरानो घरहरू है। बराहचोक नगरपालिका 9 नम्बर वडा कार्यालय जाने बाटो।
उता रहेछ है 9 नम्बर वडा कार्यालय जाने बाटो यहाँनिर छ। यहाँ माछा पालेको छ क्या र? ऊ माछा मार्दैछ, ऊ माछा मार्यो, ऊ बाफरे बा।
हेल्का, हेल्का भन्छ
के हेल्का रे माछा मार्ने रहेछ उसलाई।
हेल्का।
यो माछा पोखरी पनि रहेछ त्यहाँनिर।
साइकल साइकल बटन साइकल साइकल बटन बटन केटा आइसक्छ
यता चाहिँ यसै बाटो भत्किएको रहेछ, पानी ट्याङ्की रहेछ त्यहाँ। यहाँ हेर धानी हावाले पुरा यस्तो बनाएछ, सुताइदिएछ।
है, कहाँनिर रहेछ?
ओ चरा, ऊ अस्तिको हामीले देखेको थियौँ नि, उहाँ ऊ जाँदैछ माथि कुमारखत गाउँमा देखेको थियौँ नि, यहाँ पनि रहेछ माथि।
ए बकुल्ला होइन, गोजेरा, गोजेरा
गोजेरा, त्यो भेउता खाने चरा
त्यो बकुल्लाको प्रजाति हो कि
हो। तर पाहाडतिर चाहिँ गोजेरा भनेको सुनेको क्या मैले, बकुला जातिकै प्रजाति हो।
गोजेरा। मलाई गोजेरा, गोजेरा भन्दा चाहिँ गाली गर्छ कि गर्दैन?
त्यो बकुला जातकै हो प्रजाति चाहिँ,
गोजेरा भनेको के हो थाहा छ?
केही नजान्ने लाटो कोसेरो जस्तै हो।
खाने खाने मात्रै कि, खाएर बस्ने मात्रै क्या, अरू केही नजान्ने, त्यसैलाई गोजेरा भन्छ।
गोजेरा।
गोजेरा, गोजेरा, गोजेरा।
चिया खै त प्रकाशपुरमै हुने रहेछ, यता त छैन एउटा कि पनि।
ल आइजानुपर्छ है।
ल साइकलमा हेर्नु त, एउटा दुईवटा दुईवटा साइकलमा दुईवटा।
एउटा दुईवटा बत्ती
यो बाटो चाहिँ कता जानु रहेछ है? यता त पिच रोड बनाएको रहेछ नि त।
बाटो छ।
यो मधेसतिर त सधैँ घुम्नु आउनुपर्ने रहेछ, अनि मात्रै थाहा पाइन्छ।
हो त, यस्तो
वर्ष दिन एकपटक आइन्छ नि, केही थाहा पाइएन।
बाटो रहेछ।
यी साग यतैको साग बेच्नु ल्याउँछ होइन मासतिर?
साग हाल्नु कि
मधेसतिरको व्यापारीहरूले चाहिँ यही साग लान्छ माथि धरानतिर।
तरकारी खेती,
तरकारी टमाटर खेती, टमाटर
टमाटर।
टमाटर खेती। साइकल चलाउने मान्छेहरूलाई कति मजा भएको होला है, आनन्द तेर्सोमा।
पछि पछि बर्खा आउँदा पानी आउँदा त्यो पुरा भरिन्छ होला हौ है। ल नि माछा मार्दैछ, ए बल्छी थापेर पुरा। उयो के यो लौका हेर न, हरियो लौका फलेको छ त्यहाँ,
यता यता गाडी गएको छ होइन यसलाई।
हुन्छ होला नि, पुरा सिमसार जस्तै रहेछ। मधेस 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 मधेसमा साइकलमा यसरी भारी बोकाइन्छ है। 2 क्विन्टल बोकेछन्।
त्यो अटोलाई दियो भने 200 रुपियाँ होइन।
काठ गोदाम रहेछ यहाँ, काठ गोदाम। तरकारी यसरी लाउँछन्, सिमी यसरी लाउँछन्। यहाँदेखि उता कता मधेसतिर जाने बाटो ल, उतातिर। धान किन यस्तो रोपेको? यता चाहिँ भएछ, यता चाहिँ छैन रहेछ। यस्तैमा रोपिदिएको रहेछ,
रोग लागेको भएको है।
कुम्बीमा रोपिदिएको रहेछ, यस्तै कुम्बीभित्र रोपिदिएको रहेछ।
त्यहाँ पनि पाउँछ। काटेर गएको होइन,
कुम्बीमा रोपेको रहेछ क्या।
एक्लै सबै दिएको होला है।
ल यहाँ यता र साउन भदौ असोजतिर चाहिँ आउनुपर्ने, यहाँ कति पानी चाहिँ हुँदो रहेछ क्या है। त्यो मात्रै थाहा हुन्छ, अझ त के थाहा हुँदैन।
यत्रो भुलेको हुन्छ, टाढाको मात्रै रोपेको होइन।
अब चाहिँ हामी प्रकाशपुर छिरिए जस्तो छ होइन। यसो साइनबोर्ड हेर त, तरहरा कृषि फर्म के लेखेको छ, बरा क्षेत्र 10 प्रकाशपुर 10 आएछ, प्रकाशपुर आएछ। यसो हेर चिया खानेछौँ कता प्रकाशपुर आइएछ। कति बजे आइयो, कति बजे आइयो? ओ हेर त,
यो कता
कहाँ थियो चिया? त्यो होटेलमा बस्नुपर्छ क्या, यसो 5 मिनट पनि गर्नुपर्ने। कति देखिँदैछ? हामी त कता यहाँदेखि यता तेर्सो जान्छौँ होइन, यता कि उता हो? यता जान्छौँ होइन।
के गर्नु
खोइ लु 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 हिँड्नु त, गाडी खोजेर यता जान्छौँ होइन हामी अहिले। हामी त उतै जान्छौँ भनेर भन्छ। कस्तो कुरा गर्छ त बाख्रा बाबु। कता यहाँ पाउँछ होला चिया त? यहाँ चिया पाउँछ सोध त। ल साथीहरू, हामी चाहिँ प्रकाशपुरदेखि आएर यतातिर जाँदैछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक गर्नु नबिर्सिनु होला। मेरो भिडियोलाई लाइकै गर्नुहुन्न तपाईँहरू, लाइक गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। नयाँले हेर्दै हुन्छ भने सब्सक्राइब गर्नु। तराई पहाड, गाउँ सहर, खोला नाला, वन जङ्गल आदिको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ प्रकाशपुरदेखि यता पूर्वपट्टि जाँदैछु यतै। अहो धान बालीहरू चाहिँ पुरा उठाउँदै रहेछ। RK store, RK store, RK store. ल साथीहरू, धरानदेखिको चाहिँ अब प्रकाशपुरसम्मको चाहिँ मोटो भ्लगको भिडियो आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबाई। अरू भिडियो छोडिदिन्छु, हेर्दै गर्नुहोला। फेरि पनि बाबा।
ए लाउँछ नि त।
यो दुलोदेखि लगाउँछ धान, यो दुलोदेखि चाहिँ ऊ धानको ऊ लगाउँछ, अनि यताबाट एउटा फालिदिन्छ, यता फाल्छ, ए माथि आडो लाउँछ, माथि आडो।
बिराएर यता माथिबाट लगायो, तलबाट बुझ्यो।
अँ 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 आयो भने त बर्फी हँ, यही हो नि त, यिनीहरू कहाँ पस्ने? त्यहीँ पसेर आऊ लु, म त पस्दिनँ। लु पसेर म यो गाडी रोक्छु अनि हिँडिहाल्नुपर्छ।